अनि यो राष्ट्रवादको कुरामा चाहिँ अहिले के छ भने एउटा खास गरी यो सामाजिक सञ्जालमा युट्युबमा बन्ने भिडियोहरूमा धेरैजना अहिले फेरि अब कस्तो माहौल छ भने कुनै विषय ट्रेन्डिङ हुन्छ, धेरै मान्छेले हेर्छन् जस्तो लाग्यो भने 25-30 जना चलेकै जस्तो युट्युबरहरू तयार हुन्छन् कि कुन विषय चल्यो, कुनै हुइयाँ चल्यो, त्यसको पछाडि पछाडि भिडियो बनाउने। त्यस्तो अहिले के चलिरहेछ भने नेपालमा 63 साल वरिपरि यहाँ के अरे धर्मनिरपेक्षताको पनि माग थिएन, संघीयताको पनि माग थिएन, अनि त्यस पछाडि गणतन्त्रको पनि माग थिएन। यो सबै कुरा चाहिँ कसले भने युरोपियन युनियन र अमेरिकाले बाहिरबाट चाहिँ अनि उनीहरूले विभिन्न षड्यन्त्र गरेर नेपालमा म्यानिपुलेट गरेर अनि यी आएका हुन्। त्यसो त हाम्रो नेपालको मौलिक एजेन्डा यो चाहिँ कतिले खुलेर भन्छन्, कतिले खुलेर भन्दैनन्, तर हाम्रो मौलिक कुरा भनेको अहिले पनि राजा हो, हिन्दू राष्ट्र हो, त्यस पछाडि एकल राज्य हो भन्ने त्यो किसिमको, अनि जसले त्यो मान्छ त्यो चाहिँ राष्ट्रवादी हो, त्यसमाथि त्यो नेपाली हो, अरू सबै चाहिँ अब दलाल हुन्, गद्दार हुन्, डलरवादी हुन्।
त्यो नेपाली अरू सबै होइन, दलाल हुन्, डलरवादी।
त्यो भन्ने भाष्य चाहिँ त्यो कतिसम्म पर्निसियस भएको छ भने मलाई थप चिन्ता लाग्ने कुरा चाहिँ काठमाडौँको मेयर बालेन शाह जस्तो मान्छे, उहाँले पनि विभिन्न किसिमले जुन यो राष्ट्रवादी हौवाले पुट पाउने गरिकन अनि त्यस पछाडि त्यो समग्र बहसमा उताको पुष्टि हुने गरिकन एक किसिमको अथवा उहाँलाई रोल मोडेल मानेर नेपाली हुने हो भने त यस्तो पो हुनुपर्ने, अथवा यस्तो यस्तो क्राइटेरिया भयो भने चाहिँ हामी पहाडको भन्दा बाहिरको एथनिसिटी भए पनि मान्छौँ अनि होइन भने मान्दैनौँ भन्ने एक किसिमले। अनि त्यस पछाडि कस्तो भने नेपाली के र नेपाली राष्ट्रवाद के भन्ने कुराको अलिकति थोरै अब त्यो महेन्द्रीय तत्त्व प्रशस्त छ, मूलमा त्यही छ, त्यसको प्याकेजिङ चाहिँ कसरी भइरहेको छ भने अनि जसले अलिकति यो लिबरल कुराहरू गर्छ ऊ चाहिँ बिकिसकेको डलर खाएर डलरको कुरा गरेको, अनि जसले चाहिँ अब एक किसिमले भनौँ न राणाकाल र पञ्चायतकालमा नेपालको थिम जुन थियो एक जात एक धर्म एक भाषा एक भेषवाला त्यो भन्छ, त्यो चाहिँ अथेन्टिक नेपाली भनेर त्यसको करेन्सी चाहिँ त्यो भाषाको नेपालमा अहिले एकदम धेरै बढी छ। अनि त्यो हुँदाखेरि चाहिँ ऋतिक रोशन जस्तो प्रकरण चाहिँ एकदम कलेक्टिभ एमनेसिया जस्तोमा गइसक्यो क्या। मैले यहाँ यति धेरै के अरे स्पेस दिएर चर्चा गर्नुको कारण के भने अब मैले चाहिँ भर्खर भर्खर राजनीतिक चेतना गर्ने बेला आएको थियो, तर कति मान्छे त्योभन्दा अगाडि आएको मान्छेहरूले नि बिर्सिन खोज्ने, पछाडिबाट आएको मान्छेलाई थाहा नहुने नै भयो। त्यसो हुँदाखेरि हाम्रो अब भविष्यतिर हेर्ने हो भने चाहिँ अब नेपालको ठ्याक्कै अब यो राष्ट्रवाद भन्ने कुराको भविष्य के होला भन्दा पनि हाम्रो समाजको एउटा चाहिँ हाम्रो सामाजिक भविष्य त एउटा छ, एउटा दिशा हुनुपर्ने होला। अनि त्यसमा जुन हाम्रो पछिल्लो जुन यो सञ्जालीय भाष्य छ त्यसलाई यहाँले कसरी हेर्नुहुन्छ? अनि त्यस पछाडि खास गरी अबको चुनाव जुन 84 सालमा हुन्छ भन्ने आश गरौँ, त्योभन्दा छिटो नहोला भन्ने आश गरौँ। अनि त्यसमा चाहिँ यो राजनीतिक पार्टीहरूले यो विषयलाई कसरी लेलान् अथवा स्वतन्त्र उम्मेदवारहरू उठ्ने मान्छेहरूले, बालेन जस्ता मान्छेहरूले कसरी लेलान् र यो राष्ट्रवादको यो खास किसिमको भाष्य नेपालको राजनीतिमा कति हाबी होला र नेपालको सत्ता राजनीतिसित त्यसको सम्बन्धमा अझ एक राउन्ड चर्चा गरौँ न।
सबभन्दा पहिले त कुरो के छ भने मैले पनि देखिरहेको छु यस्ता भाष्यहरू निर्माण गरेर त्यसलाई बढीभन्दा बढी सर्कुलेट गर्ने, सोसल मिडिया प्रयोग गर्ने। र यो सबभन्दा पहिले रिपब्लिक त कम्युनिस्ट पार्टीहरूको एजेन्डा थियो, सुरुमा नैदेखि नै रिपब्लिक कम्युनिस्ट पार्टीको एजेन्डा हो। उनीहरूले नै पहिले नेपालमा यो छिराएका हुन्। नेपाली काङ्ग्रेसका पनि केही नेताहरू रिपब्लिकमा तपाईँको 17 सालपछि रिपब्लिकनै हुनुपर्छ भन्ने पनि केही नेताहरू आएकै हुन्। खास गरी प्रति समाजवादीहरू त्यतातिर लागेकै थिए, नेपाली काङ्ग्रेसभित्रका समाजवादीहरू त्यसमा धेरै थिए, राजामाथि बम फाल्ने यताउति गर्ने यो सबै त्यसकै श्रृङ्खला थियो। वास्तवमा 62-63 को आन्दोलनभन्दा पनि 2002 अङ्ग्रेजी तारिकमा भन्दाखेरि राजा वीरेन्द्र मरेको 2001 मा हो क्यारे, यो रोमन क्यालेन्डरमा 2002 को राजा ज्ञानेन्द्रले सत्ता पहिलोचोटि आफ्नो हातमा लिएर लोकेन्द्र बहादुर चन्दलाई प्रधानमन्त्री बनाएपछि अब चाहिँ अनि राजा वीरेन्द्रको पुरै वंशनाश भएपछि त्यसले चाहिँ रिपब्लिकन एजेन्डालाई बलियो बनाउन ठुलो योगदान गरेको निर्णायक नै थियो।
लगभग निर्णायक नै भन्दा हुन्छ।
62-63को आन्दोलनमा रिपब्लिकन त त्योभन्दा अगाडि आन्दोलनको तयारीकै क्रममा हाम्रा कलेजहरूमा सबभन्दा पहिलो पशुपति क्याम्पस, चाबेलको पशुपति क्याम्पसमा पहिलो रेफरेन्डम गराएको थियो विद्यार्थीहरूको बिचमा, मलाई अहिले पनि याद छ है।
हो हो
र देशभरि हाम्रा कलेज र स्कुलहरूमा रेफरेन्डम भयो र लगभग 100% सबै ठाउँमा गणतन्त्र चाहिँ। र त्यो 2002 देखि 2006 आउँदासम्म यो 4-5 वर्षमा गणतन्त्र मुखमै आइसकेको थियो।
हो नि,
तर यसलाई पोलिटिकल ब्याकिङ र मजबुती चाहिँ 12 बुँदे सम्झौताले दिएको हो र माओवादीले क्रेडिट दिनुपर्छ यसमा चाहिँ।
दिएको
माओवादीको ठुलो योगदान छ अब गणतन्त्रतिर जाउँ भनेर। त्यसपछि बाबुरामजीले एउटा आर्टिकल कान्तिपुरमा लेख्नु भएको थियो, त्यो चाहिँ मलाई अहिले पनि याद छ, त्यो आर्टिकल बहुत चर्चित भएको थियो। त्यहाँ कान्तिपुरमा आर्मी सम्पादकलाई के के गरेको थियो त्यो बेलामा होइन, त्यो चाहिँ भएकै थियो त्यो अवस्था।
सम्पादकलाई पनि उ भएको
तर फेडरलिजमको कुरोमा माओवादीको आफ्नै किसिमको फेडरलिजम थियो, तर तराई काङ्ग्रेसले 2009मै फेडरलिजम चाहिन्छ भनेर भने हो, त्यसैले फेडरलिजम नै आयो।
फेडरलिजम चाहिन्छ भने
ठिक छ, फेडरलिजमको माग तराईबाटै भएको, किनभने फेडरलिजम तराईका मान्छेहरूले आज पनि आफूलाई कोलोनाइजै महसुस गर्छन्, औपनिवेशिक शासक नै बुझ्छन्। त्यो चाहिँ त्यो हिसाबले हामीलाई कमसेकम फेडरलिजम भयो भने हामी हाम्रा कामहरू आफै गर्न सक्छौँ, हामीलाई काठमाडौँको उ गर्नु पर्दैन भन्ने एउटा सोच थियो त्यो, त्यसैले माग गरेको फेडरलिजम। र त्यो 36-37मा आएर गजेन्द्र नारायण सिंहले सद्भावना परिषद बनाउँदाखेरि त्यसको पनि एजेन्डा राखेको थियो उनले। र पछि जनजाति सङ्घ संस्थाहरूले 36 सालपछि एउटा सेता मगुराली भन्ने संस्था थियो, मलाई याद छ है, शेर्पा, तामाङ, मगर,
गुरुङ
गुरुङ, राई, लिम्बू है, सेता मगुराली भन्ने है, मलाई यादै छ।
लिम्बू।
त्यसमा नेवार तबसम्म जोडिएको थिएन जनजातिमा।
ओके
अनि त्यो संस्थाले पनि यो माग गरेको थियो, जनजाति विभिन्न सङ्घ संस्थाहरूले नेपालमा फेडरलिजम चाहिन्छ भनेर नै माग गरेका थिए। तर त्यो हो। अब सेकुलरिजमको कुरा फेरि कम्युनिस्ट पार्टीहरूसँग जोड्ने। नेपाली काङ्ग्रेसको 2007 सालको र नेपाली काङ्ग्रेसको एउटा तारा वास्तवमा अहिले उहाँहरूले अर्कै भन्नुभएछ, बीपी कोइराला लाइफ लङ सेकुलरिजमको पक्षमा हुनुहुन्थ्यो।
ओके
2019को संविधानमा राख्दाखेरि उहाँले इन्डियाको एउटा म्यागजिनलाई इन्टरभ्यू दिनुभएको छ, त्यसमा भन्नुभयो this is fraud भनेर चाहिँ नेपालको संविधानमै लेखिएको 2019 सालमा मात्र हो हिन्दू धर्म, त्योभन्दा अगाडि 4 सालको 7 सालको संविधान या 15 सालको, 4 सालको संविधान, 7 सालको अन्तरिम संविधान, 2015को संविधानमा धार्मिक स्वतन्त्रता मात्रै भनिएको थियो, हिन्दू धर्म कहीँ पनि थिएन।
okay. राणाकालमा चाहिँ मुलुकी ऐन थियो।
मुल्की ऐनमा गाइडेड थियो त्यो धर्म थियो।
हो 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 हो,
तर 19मा आएर नेपालको धर्म हिन्दू धर्म हुनेछ भनेर राष्ट्रकै धर्म बनाइयो, त्यो चाहिँ है, त्यो चाहिँ थिएन।
राष्ट्रको धर्म। हो हो हो।
तर सेकुलरिजम लेफ्ट पोलिटिकल पार्टीहरूले सुरु गरे। 62-63को आन्दोलनपछि एउटा कमिटी बनायो माओवादीले। माओवादी त त्यो बेलामा आइसकेका थिएनन्, तर उनीहरूले पनि एमालेमा माधव नेपालजीको अध्यक्षतामा एउटा कमिटी बनेको थियो। त्यसले व्यापक छलफल गरेको। काङ्ग्रेसले पनि एउटा समूह बनाएको थियो कि अब संसदबाट राजासहित केही निर्णयहरू गर्नु पर्यो र त्यो निर्णय गर्नका लागि संसद जेठ 3 गतेको त्यो निर्णय हो, मलाई अहिले याद आइरहेछ, पुनर्स्थापनापछि र जेठ 3 गते त्यो घोषणा गरे, जसलाई नेपालमा म्याग्ना कार्टा भनेर घोषणा गरियो।
संसद पुनर्स्थापना भएपछि। ओके, हजुर। हो हो।
त्यही बेला राजाका सम्पूर्ण शक्ति संविधान सभाबाट निर्णय नहुन्जेलसम्मलाई प्रधानमन्त्री र नेपाल सरकारमा निश्रित हुने भनेर संविधान संशोधन पनि गरियो। 47 सालको संविधान पहिलो संशोधन जेठ 63 साल जेठ 3 गते भएको अगाडिको कुरो।
अनि अन्तरिम संविधान आउनुभन्दा अगाडिकै कुरा भयो।
त त्यसले के गर्यो भने नेपालमा त्यो घोषणा जुन छ त्यसले चाहिँ फेडरलिजम भनेन, इन्क्लुजन भन्यो। इन्क्लुजन 12 बुँदे सम्झौतामा पनि थियो। इन्क्लुजन भन्यो, सेकुलरिजम भन्यो, त्यसले त्यसको विरोध भयो नेपालमा।
ओके,
मलाई याद छ नेपालमा धेरै ठाउँमा हिन्दू धर्म संस्थाहरूले विरोध गरे त्यसको, तर त्यस्तो भएन।
विरोध गरे।
गणतन्त्रको विरोध त भएकै थिएन।
हो नि।
गणतन्त्रको विरोध त भर्खर केही 4-5 वर्ष अगाडिदेखि मात्र सुरु भएको, त्योभन्दा अगाडि गणतन्त्रको विरोध थिएन होइन। संविधान सभामा 98-99% पास गरेर सबभन्दा इन्ट्रेस्टिङ रिपब्लिकनको, फेडरलिजमको र इन्क्लुजन र सेकुलरिजमको 2064-65 को संविधान सभाको चुनावको घोषणापत्र सबै दलहरूको हेरियो भने यी सबै एजेन्डा समावेश गरिएका छन्।
छन् छन्।
ती एजेन्डा लिएर गएको हो पार्टीहरूले र एजेन्डाबाट त्यो एप्रुभ भएपछि त्यो चाहिँ त्योभन्दा अगाडिको अन्तरिम संविधानमा पनि हालियो, तर संविधानमा आइसकेपछि त्यसलाई लागू गरेको।